गरिरहनु भएको। हामीले अमरसिंह चोक, पृथ्वी चोक, बुद्ध चोक, इभन अमरसिंह चोकबाट चाम्रेसम्म पुग्न सकिने एउटा चाहिँ चिज गर्दाखेरिमा हाल्दाखेरिमा महानगरबाट चाहिँ ती खाल्डाहरू चाहिँ नर्मल्ली अब दसैँ पनि आउँदैछ, पुरै कामहरू गरिरहनु भएको छ। तर पनि आसपासको हिजो मात्रै म रामबजार एरियामा गएको थिएँ, त्यहाँ धेरै खाल्डाखुल्डीहरू थियो। त्यसमा चाहिँ कतिको पहल गरिरहनु भएको छ? अनि सँगसँगै सडक विभागसँग कोर्डिनेसन गर्दाखेरि त्यो प्रोसेसमा अलिकति टाइम लाग्ने भएको भएर पनि हामीले इङ्गेज गर्न सक्ने के हुन्छ र महानगरबाट गर्न सक्ने पहलका कुराहरू के कसो रहन्छन् होला, त्यो कुराहरू पनि नर्मली भनिदिनु
हुन्छ। अब हाइवेको 27 किलोमिटरको बाटो चाहिँ सडकको हो, त्यहाँ हामीले चाहिँ महानगरपालिकाबाट एउटा कोर्ने आएको कुरा हुन्न, तर हामीले कोर्डिनेसन गरेका छौँ। अहिले जस्तो बिरोटा चोकदेखि बाटो बाटो हिँड्न सकिन्छ, त्यसलाई कम लाग्छ, अहिले समस्या छैन। त्यसै यो दसैँ अगाडि चाहिँ हाम्रै पनि करिब 40 लाखको बजेटको चाहिँ हाम्रो प्याचिङ गरेको एउटा कोर्ने त्यसलाई टाल्ने, त्यो बाहेक चाहिँ हाम्रो 15 करोडको चाहिँ ठेक्का भइसकेको छ। हामीले सिलिङ गर्ने चाहिँ यो 3 महिनाभित्रमा चाहिँ सडकको यो खाल्टा भयो भन्ने समस्या।